25 जना क्षमताको जिल्ला कारागारमा तेब्बर बढी कैदीबन्दी राखिएकाले कैदीबन्दीहरूले स्वास्थ्य, खाने बस्ने, सुत्ने, शौचालय जस्ता आधारभूत आवश्यकता समेत पाउन सकिरहेका छैनन्।
25 जना क्षमता भएको कारागारमा चाहिँ यहाँ अब 76 जनासम्म, महिला चाहिँ 7 जना, पुरुष गरेर, र त्यसमा सुत्ने ठाउँको व्यवस्था पनि अलिक कमी कमजोरी नै छ। अब त्यो त पीडादायक नै भोग्नु पर्यो, कष्टै भोग्नु पर्यो कारागारमा भएपछि।
कारागारभित्र सञ्चारको सुविधा समेत कानुनले दिँदैन। तर सञ्चारको सुविधा नपाउँदा आफ्नो मुद्दा मामिलामा समेत समस्या भएको कैदीबन्दीको गुनासो छ। कारागारभित्र टेलिफोनको सुविधा नभएपछि आफ्नो परिवारसँगै आफ्नो पक्षमा वकालत गर्नेसँग पनि राम्रोसँग कुराकानी गर्न नपाएको उनीहरूको गुनासो छ।
यहाँबाट फोन गर्न पाउने सुविधा छैन, हैन। कतिपय साथीहरूको विचाराधीन मुद्दाहरू, अदालतमा भएका मुद्दाहरू, अब चाहिँ भनौँ न वकिलहरूसँग कुरा गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर फोन गर्न नपाउने, हाम्रो मान्छे नभइदिने, हैन, वकिलहरूसँग भेटघाट गर्ने भए आफ्नो मान्छे नहुँदा र हामीहरूले फोनबाट पनि भन्न नपाउँदा चाहिँ यो मुद्दाहरू चाहिँ धेरै लम्बिएर बसेका छन्।
जीर्ण भवनका कारण कैदीबन्दीहरूले समस्या भोग्दै आएको भए पनि कारागारमा रहँदा पाउनुपर्ने आधारभूत आवश्यकतालाई पुरा गर्नुपर्ने प्रशासनको भनाइ छ।
भौतिक पूर्वाधारहरूको यथोचित बन्दोबस्त गरेर कारागारभित्र विभिन्न कारणले चाहिँ मुद्दाको रुवामा बस्नुपर्ने अथवा अन्तिम फैसला भएर चाहिँ नि कैदी जीवन बिताउनु पर्ने व्यक्तिहरूले पनि बेसिक ह्युमन राइट्सको रूपमा उसले चाहिँ इन्जोय गर्न पाउने चाहिँ नि अधिकारको इन्जोय गर्नेतर्फ र कारागारका फेसिलिटीहरूलाई चाहिँ नि अझ बढी बढोत्तरी गर्नेतर्फ चाहिँ राज्यका निकायहरूले चाहिँ उचित ध्यान दिनुपर्ने अवस्था पनि छ।
बन्दीले उत्पादन गरेका सामग्रीको बजारभाउ नपाउनु, सिप तथा क्षमता अनुसारका काम गर्ने अवसर नपाउनु, सिप भएकाले पनि आवश्यक कच्चा पदार्थ पाउन सकेका छैनन्। सन्देश पौडेल, लमजुङ।